हरिओम। एउटा भनाइ छ, एक हातले दिएको अर्को हातले थाहा नपाओस्। यसको अर्थ हो मैले दिएँ भन्ने याद नबचोस्। अलिकति केही दियौँ भने हामी त हिसाब राखेर बस्छौँ, यति दान दियौँ यति पुण्य भयो, यो बेलाको दानको यति पुण्य, यो बेलाको दानको यति पुण्य, यति चाहिँ मसँग जम्मा भयो। यहाँ पनि सञ्चय गरेर राख्छ, मरेपछि फाइदा हुन्छ, हिसाब किताब लिनुपर्छ। मृत्यु पछाडि भगवानसँग सबै दान गरेको ब्याज सहित असुल गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। तर यो सूत्रले भन्छ, दान गर, एक हातले दिएको अर्को हातले थाहा नपाओस्। एउटा हातले दिएर अर्को हातले त थाहा पाउँछ, थाहा त भइहाल्छ नि, तर गरे भन्ने भाव चाहिँ नबचोस् भन्न खोजेको हो। नेकी कर दरियामै डाल। तर हामी भन्छौँ होइन, राम्रो गर चौबाटोमा राख, सारा दुनियाँले देख्ने गरी राख। राम्रो गरेको कुरालाई पानीमा बगाउनु पर्ने जरुरी छैन। राम्रो कुरालाई सारा दुनियाँले देख्ने ठाउँमा चाहिँ राख, प्रचार प्रसार गर, गर्न जरुरी छ। राम्रो गर्ने मानिसहरूले राम्रो गरेको कुरालाई लुकाएर राख्ने हो भने नराम्रो नराम्रो मात्रै प्रकट हुन्छ। जे प्रकट हुन्छ मानिसले त्यस्तै सिक्दै जान्छन्। राम्रो कुराको प्रचार प्रसार हुनुपर्छ अनि अरू मानिसलाई राम्रो गर्ने प्रेरणा जागेर आउँछ। नराम्रो नराम्रोलाई देखाउने, राम्रोलाई बन्द गर्ने, लुकाउने हो भने मानिस राम्रो गर्नको लागि प्रेरित हुँदैन। आज दुनियाँमा यस्तै भएको छ, जसले राम्रो गरेको छ त्यसको प्रचार हुँदैन। अलिकति मात्रै नराम्रो गर्यो भने त्यसको तुरुन्तै प्रचार हुन्छ। नराम्रो कुरा डढेलो लागेको जस्तो सबैतिर सल्किन्छ, सबले थाहा पाउँछन्। तर राम्रो कुरा कति ठाउँमा भइरहेको छ कसैलाई ज्ञान नै छैन, थाहै छैन, प्रचार हुँदैन। राम्रो गर अनि राम्रोलाई लुकाऊ, यो सूत्रलाई परिवर्तन गर्नुपर्छ। अब राम्रो गरेर देखाउनु पर्छ। राम्रो गर्ने पनि र राम्रो गरे भनेर देखाउने पनि दुईटै काम गर्नुपर्छ। राम्रो काम गर्नु ठिक हो, तर लुकाएर राख्नु ठिक होइन। राम्रो काम गर्दा जति पुण्य प्राप्त हुन्छ, राम्रो काम गरेको प्रसार प्रसार गर्दा त्योभन्दा बढी पुण्य प्राप्त हुन्छ। किनभने राम्रो कार्यको प्रचार प्रसार गर्यौं भने धेरै मानिसलाई राम्रो गर्न प्रेरणा मिल्छ, थुप्रो मानिसले राम्रो गर्छन् नि। नराम्रोको मात्रै विज्ञापन गरेर के गर्ने? अहिले यो समयमा कति राम्रा घटना घटेका होलान्। राम्रो काम त भइरहन्छ नि, नराम्रो काम थोरै हुन्छ, राम्रो काम चाहिँ धेरै हुन्छ। यहाँ शुभ कार्यहरू थुप्रो भएका छन्, अशुभ कार्य चाहिँ ठाउँ ठाउँमा थोरै थोरै भएका छन्। चोरी, डकैती, लुटपाटका घटनाहरू कम हुन्छन्, तर एक अर्कालाई मद्दत गर्ने, सहयोग गर्ने, सम्मान गर्ने कामहरू धेरै भएका हुन्छन्। हरेक दिन एक अर्कालाई आदर गरिरहेकै हुन्छौँ, तर कुनै कुनै क्षणमा हामी कसैलाई अनादर गर्छौँ, कसैको अपमान गर्छौँ। अपमान गरिएका क्षणहरू थोरै हुन्छन्, तर सम्मान गरेका, आदर गरेका क्षणहरू धेरै हुन्छन्। तर यहाँ आदर गरिएको, सम्मान गरिएको प्रसार हुँदैन। अलिकति अपमान गर्यो भने त्यसको चाहिँ खुब खुब प्रसार हुन्छ, नराम्रोको प्रसार हुन्छ। त्यसकारण लाग्छ दुनियाँमा नराम्रै नराम्रो मात्रै छ, यहाँ राम्रो छैन जस्तो लाग्छ। यो संसार विषय विषले भरिएको छ, यो संसारमा अमृत छैन जस्तो लाग्छ, तर होइन, अमृतै अमृतले भरिएको छ, विष थोरै छ।
नकारात्मक शक्ति यहाँ थोरै छ, सकारात्मक शक्ति धेरै छ, तर सकारात्मक शक्तिको प्रचार हुँदैन। नकारात्मक शक्तिको बढी प्रचार हुन्छ, त्यसकारण यहाँ नकारात्मक शक्ति धेरै छ जस्तो लाग्छ। नराम्रो काम गर्ने मानिस चाहिँ धेरै छन् जस्तो लाग्छ, तर सत्य चाहिँ राम्रो काम गर्ने मानिस धेरै छन्, यो चाहिँ सत्य हो। नराम्रो काम गर्ने मानिसको प्रचार प्रसार भएको छ, त्यसकारण सबै नराम्रो जस्तो लाग्छ। हामीले सञ्चार माध्यमहरूलाई सुन्यौं भने, हेर्यौं भने समाचारहरूमा नकारात्मक कुरा धेरै हुन्छ। राम्रो गरेका समाचारहरू सुन्न गाह्रो भइसक्यो, नराम्रो गरेका मात्रै समाचार सुन्न पाइन्छ। तर यहाँ राम्रो गर्ने मानिसहरू नभएका त होइनन् नि, राम्रो गर्ने पनि छन्, सकारात्मक कुराहरू सिकाउने मानिस पनि छन्, सिकाइरहेका पनि छन् र प्रयोग भइ पनि राखेका छ। तर नराम्रो काम गर्नेहरूको चाहिँ प्रचार हुन्छ, सकारात्मकताको प्रचार गर्ने समाचार पाउन कठिन छ। त्यही भएर यो दुनियाँ खराबै खराब लागेको हो, त्यस्तो खराब चाहिँ छैन। हामीले यही सूत्रलाई समातेर बस्यौं, राम्रो कुरालाई बिर्सिदेऊ। यही बिर्सिने सूत्रले गर्दा नराम्रो बढ्दै गयो। नराम्रोलाई चाहिँ सम्झिरहने, राम्रोलाई चाहिँ बिर्सिने, उल्टो गतिमा हामी हिँड्यौं। होइन, राम्रो कुरालाई चाहिँ सम्झिरहनुपर्छ। कसैले गाली गर्यो यो कुरालाई छोडिदिने, तर कसैले माया गर्यो भने यसलाई चाहिँ बार बार सम्झिने। गाली गरेको कुरालाई सम्झिरहनु जरुरी छैन, यस्तो कुरा सम्झेर त दुःख आउँछ नि। माया गरेको कुरालाई, सम्मान आदर गरेको कुरालाई सम्झाउन, यसले चाहिँ आनन्द दिन्छ, सुख दिन्छ। राम्रोको प्रचार हुनुपर्छ। हामी उल्टो दिशामा हिँडेका छौँ, त्यही भएर दुखी छौँ। दुःखको चर्चा गरेपछि, दुःखको प्रचार प्रसार गरेपछि सुख कहाँबाट आउँछ र? सुखको प्रचार गर्नु पर्थ्यो नि सुख आउनको लागि। दुःखको आराधना गर्ने, दुःखको पूजा गर्ने, दुःखलाई निमन्त्रणा गर्ने, दुःखको गुणगान गाएर बस्ने, अनि सुख खोजेर पाइन्छ र? यहाँ आनन्द दिने, सद्भाव फैलाउने, सम्मान सिकाउने, सदाचार सद्विचार सिकाउने कुराहरूलाई अगाडि ल्याउनु पर्यो भने कठिन छ। सहयोग गर्ने मानिस पनि पाइन्न। हो, सकारात्मक शक्तिलाई बुझेका केही महान मानिसहरू हुन सक्छन्, जसको कारणले हामीले केही राम्रा कुराहरू जानेका हुन सक्छौं। कठिन छ राम्रो कुराको प्रचार प्रसार गर्न र यसलाई मद्दत गरौं, हामी पनि छौं नि त भनेर अगाडि आउने मानिसको कमी छ। तर नराम्रो कुरा प्रचार गर्नलाई बोलाउने हो भने जति पनि मानिस पाइन्छ, जति मानिस पनि मद्दत गर्न तयार छन्, सित्तै गर्छन्, गर भन्नु पनि पर्दैन। जे राम्रो गर्छौं त्यसको प्रचार गरौं, जहाँबाट राम्रो आइरहेको छ त्यसको प्रचार गरौं, राम्रो कुराको प्रचार गरौं, राम्रो कुरालाई बार बार स्मरण गरौं, जीवनमा राम्रो मात्रै हुन्छ। यो आकर्षणको नियम हो, ल अफ एट्र्याक्सन। समले समलाई आकर्षित गर्छ, नराम्रोले नराम्रोलाई आकर्षित गर्छ, राम्रोले राम्रोलाई आकर्षित गर्छ। हरेक दिन म सकारात्मक कुरा सुन्छु, सकारात्मकतालाई प्रयोग गर्छु, राम्रो मानिसको सङ्गत गर्छु भने म राम्रो नै बन्दै जान्छु। तर हरेक दिन नकारात्मक कुरा गर्छु, नराम्रा मानिसको सङ्गत गर्छु, अशुभ कामहरू गर्छु भने म अशुभ बन्दै जान्छु, नराम्रो बन्दै जान्छु। जस्तो कुरालाई हामी चिन्तनमा लिएर आउँछौँ त्यस्तै कुरा कर्ममा आउँछ। जस्तो विचार त्यस्तै कर्म, विचारले कर्म जन्माउँछ। विचार नगरिकन काम हुन्न, पहिला विचार अनि काम। नराम्रो विचार लिएर आयौं नराम्रो काम, राम्रो विचार लिएर आयौं राम्रो काम।
र जसले राम्रो विचार लिएर आउँछन् त्यस्तो कुराहरूलाई ग्रहण गर्नुपर्छ, त्यस्तो कुरालाई समाउनुपर्छ, नराम्रो विचारहरूलाई छोडिदिनुपर्छ, हटाउनुपर्छ। नकारात्मक कुरा सुनेर के गर्ने? कसैले नराम्रो काम गर्यो भनेर नराम्रोको चर्चा गरेर के गर्ने? त्यसले फाइदा गर्दैन। तर राम्रो कुराको चर्चा गर्यौं भने प्रेरणा मिल्छ, सबैलाई राम्रो गर्न प्रेरित गराउँछ र प्रेरणादायी कुराहरू प्रचारमा ल्याउनु पर्छ। मैले कसैलाई मद्दत गरे, सहयोग गरे, अशक्त असहायहरूको उद्धार गरे भने मैले यो कुरालाई प्रचार गर्नुपर्छ, किनभने अरूले पनि गर्छन् नै। अरू पनि सक्ने मानिसहरूले नसक्नेको सेवा गर्छन्, प्रेरणा मिल्यो, उनीहरूले प्रेरणा प्राप्त गरे। तर मैले राम्रो गरे, कुनै अशक्त असहायलाई सहयोग गरे र चुपचाप बसे भनिन भने अरू मानिस प्रेरित हुँदैन र यो फैलिँदैन। फैलाउनको लागि प्रचार गर्नै पर्छ। त्यसकारण जीवनमा जे जे पनि राम्रो गरेको छ त्यसलाई बार बार स्मरण गरौं, याद गरौं, यसको चर्चा गरौं। यसले हामीलाई अरू राम्रो गर्न प्रेरित गर्छ र राम्रो गरेका कुराहरूलाई सम्झिँदाखेरि मनमा आनन्द आउँछ। आफूले जीवनमा गरेका नराम्रा कर्महरूको स्मरण गरेर आनन्द आउँछ र झन दुःखतिर जान्छ मन। त्यसैले यो सूत्रलाई परिवर्तन गर्नुपर्छ। नेकी कर दरिया में डाल, यो सूत्र अब काम छैन। राम्रो गर र राम्रो गरेको कुरा प्रचार गर। हामी सबैले जति राम्रो गरेका छौं, सबैले आफूले गरेका राम्रा कुराहरूको मात्रै प्रचार गर्यौं भने यो दुनियाँ सुन्दर हुन्छ। सबै मानिस राम्रो गर्न प्रेरित हुन्छन्। तर नराम्रा कुराहरूको मात्रै प्रसार गर्यौं, नराम्रो कुरा प्रसार गर्नलाई खर्च गर्यौं भने यसले नराम्रै लिएर आउँछ। सबै संचारका माध्यमहरूले सकारात्मक कुरा मात्रै प्रसारण गर्ने हो भने यहाँ नकारात्मक कसैले सिक्दैनथ्यो। हामी नराम्रो गर्छौं अनि राम्रो खोज्छौं, कहाँबाट पाउनु? सबैले राम्रोलाई अगाडि ल्याउनमा सहयोग गरौं। यही सहयोगबाट हामी सबैको कल्याण हुन्छ, हामी सबैको हित हुन्छ। राम्रो गर र सबैलाई देखाऊ। नराम्रो गरेका छौ भने लुकाऊ। नराम्रो कुरा देखाएर के गर्नु? आफू पनि दुखी, हेर्ने मानिस पनि दुखी। राम्रोलाई देखाइदेऊ भने आफ्नो पनि मन प्रसन्न हुन्छ, हेर्ने मानिसको पनि मन प्रसन्न हुन्छ। हामी सबैलाई पनि राम्रो कार्य गर्ने अवसर प्राप्त होस्, शुभ काम गर्ने अवसर प्राप्त होस् र आफूले गरेका शुभ कर्महरूलाई प्रसार प्रसार गर्ने, सबैलाई देखाउने सुनाउने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।